जुन खेलाडीहरूको लागि त्यो होस्टेल बनाउनु पर्ने कुरा चाहिँ बाहिर बाहिर विदेशमा चाहिँ कस्तो प्रचलन रहेछ भन्दा त्यहाँका होटल व्यवसायहरूले चाहिँ हैन, पर्यटन व्यवसायहरूले चाहिँ बनाइदिने र आफ्नो प्रचार पनि गर्ने रहेछ। त्यही आजको इनोभेसन र आइडियालाई लिएर चाहिँ अब हामी ह्यानलाई पनि एकचोटि रिक्वेस्ट गर्छौँ हैन यो बनाउनलाई। थर्ड भनेको चाहिँ फ्लड लाइटको कुरा जुन चाहिँ अलिकता प्राविधिक खालको हाम्रो प्रशासनिक त्रुटिहरूले गर्दा जुन गत वर्ष पनि हुन नसक्या 20 करोड चाहिँ योपालि पनि हामीले कन्टिन्यू गरेका छौँ फ्लड लाइटको लागि हैन। सो यो तिनवटा जोडेर चाहिँ अलिकति व्यवहारिक हिसाबले यहाँको संरचनालाई सुदृढीकरण गर्ने र अघि हाम्रो पारसले भन्नुभयो जस्तो यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पनि तिमीहरूको जस्तै खालका संरचनाको प्रतिस्पर्धामा आउँदैछौँ भन्ने सन्देश दिने नै हाम्रो एउटा आवाज हो। यो कुरामा चाहिँ हामीले नेपाल सरकार हैन, सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूलाई आभारै व्यक्त गर्नुपर्छ। तपाईँहरूले नै एउटा कुरा चाहिँ जनतामाझ के पनि पुर्याइदिनु, 5 वर्षको सबैभन्दा ठुलो बजेटसम्म चाहिँ हामी आइपुगेका छौँ। तर के चाहिँ हामीले बिर्सिनुहुन्न, चाहनाहरू असीमित छन् तर स्रोत र साधन पुँजी सीमित छन्। यसलाई नै हामीले त अब ढुङ्गाबाट पानी निचर्ने बेलामा छौँ हामी, तर यसमा हामी सबै एक ठाउँमा भएर काम पनि गर्नुपर्नेछ। निजी क्षेत्र र अस्ति पनि तपाईँको विदेशी कटारका राजाहरू आउँदाखेरि उहाँहरूले चाहिँ युथ र स्पोर्ट्समा जुन प्राथमिकता राख्नु भएको छ त्यसमा हामीले नारायणी रङ्गशाला र दशरथ रङ्गशाला मूलपानीलाई पनि राखेका छौँ हामीले त्यसमा। जस्तो अहिले कोरिया सरकारले पनि केही सो अहिले चाहिँ अलिकति सहभागितामूलक हिसाबले एटलिस्ट खेलकुदलाई एउटा ठाउँसम्म पुर्याउनेमा चाहिँ लानुपर्छ। तर म यहीँ तपाईँहरू मार्फत सबैलाई के निवेदन गर्छु भन्दा जहिले पनि राज्यसँगै आश गरेर हुँदैन, खेलकुद भनेको आफैमा व्यावसायिक हुनुपर्छ। जस्तो अहिले सचिव साहबले के भनिरहनु भएको छ, यहाँ राज्यले इन्भेस्ट गर्ने तर राज्यले यसबाट प्रतिफल पनि खोज्छ। यो सबै बनाइदिएको संरचनाले चाहिँ क्यानले कहिले फिर्ता दिन्छ त राज्यलाई भन्दाखेरि यस्ता व्यावसायिक पाटोमा पनि हामी जानुपर्छ, प्राज्ञिक पाटोमा पनि जानुपर्छ।